जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 3 मा रहेको जग्गा विवादित जग्गाहरूको यहाँका कार्यवाहक वडाध्यक्ष माया विकले चाहिँ सिफारिस दिनुभएको छ। त्यही सम्बन्धी रहेर अहिले हामी संक्षिप्त कुरा गर्दैछौँ कार्यवाहक वडाध्यक्ष माया विकजीसँग। नमस्कार।
नमस्कार।
तपाईँले अशोक स्टिलको अगाडि जुन जग्गाहरू रहेको छ, 8-9 किताहरू छन्, त्यसमा त्यो विवादित जग्गा 2075 1 महिना 12 गते नगरपालिकाले चिठी पत्रचार गरेछ, त्यो जग्गा विवादित हो भनेर, कसैलाई त्यहाँ केही गर्न पाइँदैन भनेर। तर पनि तपाईँ एउटा व्यक्तिले दुखी प्रसाद शाह भन्नेलाई तपाईँ 4 किलाको सिफारिस दिनुभएको छ र मैले प्रमाणसहित हजुरलाई भन्छु, 4 किलाको प्रमाण 3400को कर तिरेको छ। के यो कुरा सही हो? तपाईँलाई थाहा हुँदाहुँदै पनि सार्वजनिक जग्गा हो भन्ने तपाईँ थाहा हुँदा पनि सिफारिस गर्नुभएको हो?
होइन, के अरे रसिद 3400को रसिद काटियो, यो चाहिँ साँचो हो। तर मैले चाहिँ त्यो रसिद कसरी काट्यो भन्ने विषय म यहाँलाई जानकारी गर्छु। जब त्यो कुनै व्यक्ति आउनुभयो सिफारिस 4 किलाको लिनको लागि, मैले उहाँलाई देखिनँ पनि होइन। अनि त्यसपछि एक्कासी अनि मेरो टेबलमा चाहिँ अनि सिफारिस काटिएको 4 किलाको साइन गर्नु भनेर मेरो टेबलमा फाइल आयो। अनि त्यसपछि मैले चाहिँ यसो हेरेँ, हेर्ने बित्तिकै त्यहाँनिर थियो दुखी शाह। अनि मैले त्यो जुन व्यक्ति मलाई सिफारिस यो 4 किलाको सिफारिस लिएर आउनुभयो, उहाँ व्यक्तिलाई मैले सोधेँ, हजुर दुखी शाह हो भनेर सोधेँ। मैले प्रश्न गरेँ, उहाँले भन्नुभयो होइन। होइन भनेपछि तपाईँ किन यो फाइल लिएर आउनुभयो भनेर मैले उहाँसँग प्रश्न गरेँ। अनि उहाँले भन्नुभयो मेरो कोही मान्छे हो। तर मैले भने यो दुखी शाहको यो यति यो 104 नम्बर किता यसरी यो
तपाईँले भन्नुभएको छ दुखी प्रसाद शाहले मैले सिफारिसै गरेको छैन। ठिक छ, ओके, हामी मान्यौँ, सुन्यौँ। हजुर एउटा जनताको अगुवा हुनुहुन्छ, जनताको लिडिङ गर्दै हुनुहुन्छ। तर पनि 2075 1 12 गते जितपुर सिमरा उपमहानगरपालिकाले वडा कार्यालय बजनीमा त पत्र पठाएको थियो त, तपाईँ त्यो किता नम्बर हेर्नु भएन? त्यसमध्येमा र तपाईँ मोडर्न रियल एस्टेट कम्पनी प्रालीलाई 104 102लाई किन सिफारिस दिनुभयो र कति खानुभयो घुस? प्रत्यक्ष भन्नु न, जनता जान्न चाहन्छ त, कसरी दिनुभयो?
यसमा मैले सिफारिस दिएको छैन मनोजजी। मैले सिफारिस यसमा कुनै हालतले पनि मैले यसमा कलम चलाएको छैन, किनकि यो मोडल स्टिल कम्पनी प्रालीले चाहिँ यो मेरो सिफारिस चाहिँ किर्ते गरेको छ। किनकि यसमा मैले सिफारिस दिएको छैन। 104 र 102 कितालाई मैले कुनै किसिमको सिफारिस दिएको छैन। मैले कसैको 1 रुपियाँ पनि खाएको छैन, किनकि म त्यस्तो गर्ने मान्छे होइन। अनि वासीलाई, हाम्रो जितपुर सिमरालाई, नगरवासीलाई, वडावासीलाई लागेको होला कि यसले चाहिँ यो सिफारिस दिएर कति घुस खायो, सबैको मनमा त्यो प्रश्न होला। किनकि वडामा आएपछि त भ्रष्टाचारै गर्छन् भन्ने एउटा भनाइहरू छ नि, मान्छेले भन्छ अरे भ्रष्टाचार गर्छ, खान्छ, नखाने को र भन्छन्। तर म चाहिँ त्यस्तो खाने खालको म मान्छे होइन, किनकि म त्यस्तो भ्रष्टाचार म गर्दिनँ। म चाहिँ जनताको सेवा गर्नलाई होइन, हामी चाहिँ जुन सदस्यमा जनताको सेवै गर्छु भनेर उठ्यौँ, अहिले चाहिँ विभिन्न कारणले गर्दा यहाँहरूलाई सबैलाई थाहा छ कि म कार्यवाहकमा आएको छु। अनि यो कार्यवाहक हुँदै गर्दा पनि म यस्तो मबाट यो कृत्य काम, मबाट भ्रष्टाचारको काम, मबाट चाहिँ यस्तो कामहरू हुने छैन मनोजजी। मैले यो चाहिँ कसैलाई पनि मैले 1 रुपियाँ खाएर मैले यो साइन गरेकै छैन।
कार्यवाहक वडाध्यक्षजी, तपाईँले भन्नुभएको छ घुस लिएको छैन, मैले घुस खाँदा पनि खाँदैन, तर तपाईँ प्रत्यक्ष भन्नुहोस् न, सिफारिस तपाईँको छ त, किन सिफारिस गर्नुभयो? तपाईँ भन्नुहोस् मैले सिफारिसै गरेको छैन, घुसै लिएको छैन, तर पनि तपाईँको नामबाट त सिफारिस आएको छ त, किन?
हेर्नुहोस् मनोजजी, म हजुरलाई भन्दैछु, यो ल हेर्नुहोस् यहाँ, यो चाहिँ यहाँ मेरो साइन यो हुँदै होइन, किनकि मेरो साइनमा चाहिँ कसैले कृत्य गरेको छ मनोजजी।
कसैले यहाँ कृत्य गरेको छ, यो मेरो सानो होइन। मैले चाहिँ यदि मैले साइन गरेको हुन्थ्यो भनेदेखि मैले प्रशासन निकायलाई मैले चिठी पठाएको छु, मालपोत कार्यालयलाई मैले चिठी काटेको छु, हाम्रो स्थानीय सरकार हाम्रो नगरपालिकालाई मैले चिठी काटेको छु। यदि मैले घुस खान्थेँ भने मैले त्यो चिठी काट्छु? मनोजजी, गर्न सक्नुहुन्छ कि म एकदमै छातीमा हात राखेर म ढुक्क साथ गर्व साथ भन्छु, मैले चाहिँ यो साइन गरेको छैन मनोजजी।